के अरे 160।
149 र 160।
149, 160। 49 र 60।
ल ल ल ल ल बधाई छ।
ल बधाई।
ल। अर्को भाइलाई।
51।
161।
अनि यो 4 नम्बर।
ल, तेस्रो भयो।
एउटा 163 हो कि कति हो? 53। 53, 153। चौथो 153। 160।
ए 100।
161, 153 चौथो।
मापन त माथिको बाटो गर्छ नि होइन?
पाँचौँ अलिक। तिनजना, चारजना आएको।
ल ल बधाई छ। ल ल ल ल ल भाइ जाउँ।
बधाई छ, बधाई छ।
ल बधाई छ। ल मेरो भाइ, ल हार्दिक बिहे, ल ल
भाइ आउनु यता छ, रेस्ट गर्न जाउँ। आउनु उता म्याटिस पछाडि।
शीतलमा बस्ने व्यवस्था गर।
ल अर्को पनि पल्लो, यो चाहिँ आर्मी होला पक्कै। ल ल कङ्ग्रेचुलेसन।
सोलुखुम्बुको ल।
ल फोर्थ।
कम्पिटिसन हुन्छ नि त, पहिलो दोस्रो तेस्रो चौथो त।
नदेखिएपछि टाढा हुने हो क्या, देखुन्जेल त मरिहाल्छ नि। ल ल कङ्ग्रेचुलेसन। यो त उमेर पनि भएको मान्छे यार।
थर्डवालाले वाच स्टप गरेको थिएन।
ल बधाई छ।
अनि अब माथिको चाहिँ हामीले क्लियर अहिलेसम्म होइन, यो अहिलेको चाहिँ हामीले चाहिँ बिफ नम्बर 160को मिलन गुरुङ 2 घन्टा 26 सेकेन्ड 46 सेकेन्डमा चाहिँ प्रथम हासिल गर्नुभएको छ प्रथम स्थान।
कुन जिल्लाको?
यो चाहिँ हामीले जिल्ला सिल्ला हामीले उ गर्छ, हामीले सबै हेर्नुपर्छ त्यहाँ।
लेख्न ए मिलन गुरुङ चाहिँ पहिलो भयो।
मिलन कुलुङ।
कुलुङ।
अनि विशाल राई बिफ नम्बर 149, 2 घन्टा 27 सेकेन्ड 15, 2 घन्टा 27 मिनट 15 सेकेन्ड 2000।
ए अँ अँ
अनि तेस्रो नम्बर चाहिँ बिफ नम्बर 161 अर्जुन राई कुलुङ 2 घन्टा 28 मिनट 49 सेकेन्ड।
अँ
बिफ नम्बर 153 किरण सिंह बोगटी 2 घन्टा 19 मिनट 34 सेकेन्ड।
अँ
अनि पाँचौँ नम्बरमा बिफ नम्बर 101का गोपाल तामाङ 2 घन्टा 31 मिनट 01 सेकेन्डमा।
पाँचौँ भयो।
यो चाहिँ अझ हामीसँग क्लियर भएको छैन, किनभने हामी माथि सबै निर्णय भएपछि बल्ल
के त 160, 149 सेकेन्ड, 161, 101 पाँचौँ
ए यो कति 32 किलोमिटर है?
32 किलोमिटर दौड
कहाँदेखि सुरु भएको यो?
यो माथि तेन्जिङ गुम्बाबाट
सेकेन्ड, 143, 149, 149,
तेन्जिङ गुम्बादेखि स्याफ्रुबेसीसम्म 32 किलोमिटर।
32 किलोमिटर।
161,
अझ आधिकारिक भनियो, किनभने हाम्रो वहाँबाट क्लियर हुनु पऱ्यो नि होइन, फेरि त्यहाँबाट के
153,
भेरिफाई गर्नु बाँकी छ।
भेरिफाई गर्नु बाँकी छ, त्यही भएर यो चाहिँ।
101।
ए।
पछि हामीले आधिकारिक
तेस्रो 161।
हस्। अब महिलाको आउँदैछ, 66जना सहभागी छ भन्छन् होइन?
पाँचौँ आइपुगेको छैन।
पाँचौँ आइसक्यो।
कस्तो हुँदैछ?
एकदम ठिक छ, राम्रो छ।
हजुर, यति बेला फेसबुकबाट लाइभ भइरहेको छ। यो प्रसङ्गमा यो लाङटाङ ट्रेल रन 2025 आइपुगेको छ होइन?
हजुर
कस्तो लाग्यो यो प्रतियोगिता समग्रमा अहिलेसम्म?
हजुर, अहिलेसम्म समुद्रमा एकदम राम्रो भइरहेछ।
कति खेलाडी सहभागी थिए होइन? कहाँदेखि सुरु भएको?
क्याङजुङ गुम्बादेखि स्याब्रुबेसी
32 किलोमिटर भन्छ होइन?
32 किलोमिटर।
ए, 2 घन्टा चान्चुनमा पुरै आइपुगेछन् है। अझै आउने क्रम जारी छ। यो लाङटाङ क्षेत्रको पर्यटन क्षेत्र विकास, खेलकुद विकासको लागि कस्तो टेवा पुग्छ?
हजुर, होइन, यो त एकदमै धेरै सेवा पुग्ने नै हामीले अनुमान गरेका छौँ।
देशका विभिन्न क्षेत्रबाट पनि खेलाडी सहभागी भएर रहेछन् होइन?
हजुर
भनेपछि राष्ट्रिय स्तरका खेलाडीहरू आएको रहेछन्।
हजुर, हो, राष्ट्रिय।
हजुर, अनि उहाँहरूलाई चाहिँ प्रोत्साहन स्वरूप नगद पुरस्कार के के छ?
हामीले पहिलोलाई 1 लाख रुपियाँ, 1 लाख रुपियाँ छ, दोस्रोलाई 75, त्यसपछि 50, 30, 15, लास्टलाई 15।
ए, अब पुरस्कार आजै दिनुहुन्छ?
हजुर हजुर, चेकै बनाएर ल्याएको छौँ।
आजै वितरण हुन्छ? ए, अब भूकम्पपछिको यहाँको पर्यटन विकासका लागि भनेर भनिएको छ होइन? समग्रमा अब रसुवा र नुवाकोट पर्यटन विकास समाजको संयुक्त आयोजनामा विभिन्न निकायहरूको समन्वयमा भइरहेको छ। यस्तो खालको प्रतियोगिताहरू विगतमा पनि भयो होला नि?
हजुर, पहिला पनि भएको थियो, त्यो टानले चाहिँ आयोजना गरेको थियो।
ए,
अनि पछि चाहिँ अहिले हामीले रसुवा नगर पर्यटन समाज र प्रदेश सरकार टुरिज्म बोर्डको संयुक्त आयोजनामा गरेको छ। अनि यो गोसाइकुण्ड गाउँपालिका।
स्थानीय निकायहरूको पनि सहभागिता छ, समन्वय छ होइन?
हजुर
यहाँ धेरै ब्यानरमा धेरै ठाउँ धेरै वरपर देखिन्छ होइन? धेरैजनाको आयोजनामा भएको देखिन्छ।
हजुर
अब संयुक्त रूपमा आयोजना भयो होइन?
हजुर,
अब यो प्रतियोगिता सम्पन्नसँगै कस्तो सन्देश दिन चाहनुहुन्छ?
होइन, यो फेरि फेरि पनि हामी सबैजना फेरि फेरि पनि गर्दैछौँ। यसलाई चाहिँ कन्टिन्यू त गर्ने, अनि यो रसुवा नगरको टुरिज्म उसबाट पनि टुरिज्ममा पनि प्रमोट गर्ने भन्ने उद्देश्यले लगाइरहेछौँ।
हजुर, यो महिला र पुरुष दुईवटा ग्रुप हुँदो रहेछ होइन यसमा?
हजुर, पाँच महिलाहरू आउँदै हुनुहुन्छ, झुन्ड अब एकछिनमा आइपुग्नुहुन्छ,
ए, महिलाहरू त आइपुग्न बाँकी छ है। ए, कति महिलाहरूको सहभागिता कति छ?
15-16 जना।
ए
हजुर,
ल, यो जानकारीको लागि धन्यवाद।
हस्, thank you.
पद्मप सबको मूर्ति,
ए गुरु,
पद्मप सबको मूर्ति
त्यसो भन्नुको अर्थ उहाँ
यहाँको चाहिँ धार्मिक आस्थाको चाहिँ चर्चित गुरु होला है।
चर्चित व्यक्तित्व। ए ए ए ए
फेरि म पनि अनुमान गरेर पद्मप सबको मूर्ति
खास यो ठाउँको नाम चाहिँ स्याब्रुबेसी किन रहेको होला?
ठाउँको नाम स्याब्रुबेसी
यो शिवराईले थाहा।
ल ल सर।
शिवलाई भन्नु त शिव यो ठाउँको नाम स्याब्रुबेसी।
स्याब्रु भनेर चाहिँ तामाङ समुदायको एउटा राम्रो नृत्य हो। नृत्य र कला संस्कृतिसँग जोडिएको हाम्रो तामाङ समुदायको उत्तरी बेडको अत्यन्त ठुलो गाउँ छ माथि।
ए
हो, मैले सही मान्छेलाई मैले जोडिसकेको स्याब्रुबेसीको परिभाषा मलाई थाहा।
त्यो गाउँको चाहिँ यो चाहिँ बेसी र त्यो चाहिँ ठुलो गाउँ चाहिँ ठुलो स्याब्रु भन्ने माथि छ। चाहिँ स्याब्रु चाहिँ एउटा तामाङ समुदायको अत्यन्त कला कौशल भएको नृत्यको र चाहिँ एउटा नृत्य हो।
सङ्गम।
त्यो नृत्यसँग जोडिएर चाहिँ त्यो गाउँको नाम छ र त्यो नामको त्योले बेसी
नाच।
स्याब्रो बेसी, स्याब्रोको बेसी।
बेसी स्याब्रुको बेसी
ए ए भनेपछि यो ऐतिहासिक नाम छ है।
यो एउटा कला संस्कृतिसँग जोडिएको नाम छ।
ए, विशेष गरी तामाङ समुदायसँग जोडिएको कुरा छ है। ए, कति छ यहाँ तामाङ समुदाय अथवा जनजातिहरू अथवा मानिसहरू?
समग्र रसुवा जिल्लामै जनजाति तामाङ समेत गरी 84% चाहिँ जनघनत्व छ।
84% हुनाले।
65% जस्तो तामाङ मात्रैको छ।
ए
त्यसपछि अन्य गुरुङ, मगर लगायत गरेर अर्को 14-15% छ, दलित समेत गरी।
ए
त्यसै बाहुन छेत्रीको चाहिँ 16% छ।
ए विविध भाषाभाषीका समुदाय हुनुहुन्छ होइन?
अब यो स्याफ्रुबेसी रसुवा जिल्ला होइन, धार्मिक सांस्कृतिक रूपले महत्त्वपूर्ण मानिएको छ, पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नलाई यस्तो कार्यक्रमहरू आयोजना भइरहेको छ होइन, कस्तो लागिरहेछ यहाँलाई?
रसुवा जिल्लाको लाङटाङ क्षेत्रको एउटा मुख्य द्वार, पर्यटकीय द्वारको रूपमा चाहिँ यो रसुवा स्याफ्रुबेसी हो। यसैबाट चाहिँ तामाङ हेरिटेज ट्रेल अन्तर्राष्ट्रिय पदमा र त्यसै गरी चाहिँ
एकैछिन है त।
हस् ल।
ल, छैटौँ नम्बरको पुरुषतर्फ छैटौँ। छैटौँ। ल, सोलुखुम्बु। के नाम के तपाईँको?
किरण गुरुङ।
किरण गुरुङ।
हजुर।
ल, छैटौँ नम्बर पुरुषमा।
खेलाडी आफै ट्याक्कै समाएर खाने ठाउँमा रेस्टुरेन्ट ठाउँमा लाने मान्छे चाहियो नि यार।
सातौँ पुरुषतर्फ सातौँ। के नाम पऱ्यो तपाईँको? सोनाम तामाङ। सातौँ नम्बर परेछ सोनाम तामाङ। सातौँ सोनाम तामाङ। 163। खोटाङदेखि। के नाम पऱ्यो सर? के नाम पऱ्यो तपाईँको? सूर्य राजबाग।
सेवादार लिएर जाने खेलाडीलाई।
आठौँ नम्बरमा परेछ खोटाङ। ल, महिला पहिला दोस्रो आयो, पहिलो महिला पहिला आयो। ए ल, बाटो छोडिदियो है, बाटो छोडिदियो, बाटो छोडिदियो है ल। ए 209।
कहिले
के नाम परेछ सर?
सुनसरी रोका।
सुनसरी रोकाया। ए, सुनसरी रोकाया। रोकाया।
त्रिभुवन आर्मी क्लबको
यहाँको लोकल बाबा 9 नम्बरमा।
ल वडा अध्यक्ष कालिका गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष पनि आइपुग्नु भएको छ सहभागी भएर। ल ल यहाँ कुरा गर्नु ल। एक मिनट, तपाईँलाई स्वागत छ रेडियो लाङटाङमा। कति घन्टामा कति बजी हिँड्नु भएको, के कसो? दावा साथ कुरा गर्नु त।
सकिन्छ कुरा गर्न? कुरा गर्न गाह्रो होला।
सकिन्छ।
पेट खराब भयो नि त बाटोमा।
ल, दुई शब्द यसो बोलिदिनुहोस्। ल दावाजी, 9 नम्बरमा पर्न सफल भयो, हार्दिक बधाई छ।
धन्यवाद।
टप 3 पुग्नु भयो होइन, कस्तो लागिरहेछ यो प्रतियोगिता आफ्नै जिल्लामा?
एकदम रमाइलो, च्यालेन्जिङ। अब यो पर्यटन प्रवर्धन मार्फत एउटा आर्थिक समृद्धिको लागि एउटा लाङटाङ एरियालाई जुन यो गेमले धेरै टेवा पुगेको छ।
बाटोमा व्यवस्थापन चाहिँ कस्तो थियो?
ठिक थियो एकदम। तपाईँको चेक पोइन्टहरूमा सबै खानाहरू व्यवस्थापन थियो। अब बाटो त एकदम धेरै च्यालेन्जिङ थियो, तैपनि अब व्यवस्थापनले राम्रो गरेको थियो, ठिक छ।
तलतिर पनि पानी थिएन भन्ने खेलाडीहरूले गुनासो गर्नुभएको थियो, के हो?
पानी त अब यो लगभग लगभग नर्मल्ली 10-10 किलोमिटरको डिस्टेन्समा हुन्थ्यो, अब यसमा 6-7 किलोमिटरको डिस्टेन्समा पानी थियो। योभन्दा बढी त के हुनु र, यस्तो ठिक छ।
आगामी दिनमा यस्तै कार्यक्रम गर्दा के सुधार गर्नु पर्ला आयोजकले? तपाईँ पनि एउटा जनप्रतिनिधि भइसक्यो भन्न चाहनुहुन्छ?
अब समग्रमा ठिक छ, अब यो पहिलोचोटि भएको पनि हो, पहिला पनि भएको थियो हुन त, तर यतिको राम्रो भएको थिएन। अब पहिलाभन्दा धेरै राम्रो छ। अब सुधार्नु पर्ने
तपाईँ खेलाडीको हिसाबमा, सहभागिताको हिसाबमा कस्तो देखिन्छ?
हजुर,
खेलाडी सहभागिताको हिसाबमा?
सहभागिताको हिसाबमा त तपाईँको साफ च्याम्पियनहरूदेखि लिएर अब साउथ एसियन च्याम्पियनहरू सबैजना आएको छ।
ए
तपाईँको यो ट्रेल रनको राजाहरू जस्तो अर्जुन कुलुङदेखि लिएर तपाईँको धेरैजना आएको थियो।
ल ल लेडिज, हस् धन्यवाद। लेडिजको दोस्रो, लेडिज फर्स्ट कहाँबाट हो? ल लेडिजको पहिलो दोस्रो। अझ दसौँ नम्बरमा केटाको, दसौँ कि एघारौँ? दसौँ नम्बरमा महिला तेस्रो, महिला तेस्रो आयो, महिला तेस्रो आयो, महिला तेस्रो, तेस्रोमा महिला तेस्रो, ल महिला तेस्रो,
यति कुदेर पनि के नहुन्छ, 200 मिटर कुद्दा बेहोस भयो भने।
ल महिलामा पनि तेस्रो आइसक्यो। भनिदिनु न।
नमस्ते, मेरो नाम चाहिँ लाखबनीमा शेर्पा, मेरो घर चाहिँ ओखलढुङ्गा जिल्ला खिचडिम्बा गाउँपालिका 9। म चाहिँ हाल नेपाल पुलिसमा कार्यरत छु।
ए आज के दोस्रो?
हजुर, आज चाहिँ लाङटाङ ट्रेल रेसमा चाहिँ म चाहिँ दोस्रो स्थानमा आइपुगेँ।
ए कस्तो अनुभव भयो?
एकदमै रमाइलो, यहाँको म्यानेजमेन्टदेखि व्यवस्थापनदेखि लिएर एकदमै राम्रो र ट्रेल पनि एकदमै दामी थियो र लाङटाङको यहाँको वातावरण एकदमै दामी थियो।
अनि 32 किलोमिटर दौडिँदाखेरि होइन कतिको गाह्रो साह्रो भयो, चुनौती कस्तो देख्नुभयो?
गाह्रो त अब कुद्दाखेरि गाह्रो त भइ नै हाल्छ, त्यो त नर्मलै हो, ठिकै।
ल पहिलो हुन सफल भएकोलाई नेपाली सेनाको हुनुहुन्छ होइन, दिसेन हो?
नमस्कार, मेरो नाम चाहिँ सुनसरी रोकाए, मेरो घर चाहिँ डोल्पा। अहिले चाहिँ म नेपाली सेनामा अवस्थित छु।
प्रोफेसनल खेलाडी हुनुहुन्छ होइन?
हजुर,
खेलाडीहरूको सहभागिताको हिसाबमा
ठिकै लाग्छ।
पुरुषमा चाहिँ सँगसँगै आयो पहिलो दोस्रो होइन तेस्रो, यहाँमा त धेरै डिफ्रेन्ट भयो, किन होला?
अब बाटो पनि त्यस्तै थियो, अब चिसो पनि अब कसैले अब कोही तराईतिर बसेका हुन्छन्, त्यो चिसोले पनि फरक पार्छ।
ए
अब जस्तै हामी चाहिँ प्रायः जसो हिमालमा बसिरहेको हुन्छौँ नि त, त्यो चिसोले पनि फरक पारेर पनि कसैले रोग लागेर त्यो कारणले पनि हो टाइम अघि पछि हुनुको।
तपाईँले कस्तो अनुभव भयो त?
मलाई चाहिँ एकदमै रमाइलो भयो। अब यहाँको बाटोको मार्किङदेखि लिएर अब यहाँको जस्तै बाटो बाटोमा पानीको व्यवस्था सबैले एकदम राम्रो व्यवस्था गरिदिनु भयो। मार्किङदेखि लिएर सबैलाई एकदमै।
कहीँ झुकिनु भएको छैन है 32 किलोमिटर दौडिँदाखेरि?
हजुर, झुकिएन एकदम।
यो नै यो लामो दूरीको पहिलो हो त पक्कै होइन होला होइन? धेरै दौडिनु भयो यहाँ खेलाडी भएर, यस्तो दौडहरू धेरै ठाउँमा भाग लिनुभयो, उत्कृष्ट हुनुभयो होला।
लिएँ मैले, लिन चाहिँ धेरै लगेँ। अनुकूल म्याराथन, त्रिशुली ट्रायल रेस अनि मुन्दुम, रामेछाप।
त्यसमध्ये यो लाङटाङको कस्तो अनुभूति भयो?
लाङटाङको त धेरै धेरै राम्रो भयो। अब यहाँको व्यवस्थाहरू पनि धेरै राम्रो गरिदिनु भएको थियो सरहरूले। अब जस्तै अहिले चाहिँ राम्रो व्यवस्था गरिदिनु भयो हामीलाई पनि, अझै व्यवस्थाहरू गर्नुभयो भने पनि अब फेरि धेरै मान्छेहरू आउन्। जस्तै महिलाहरू चाहिँ कमै थियो अहिले, अब महिलाहरू पनि अब जे होस् लाङटाङको अब सरहरूले धेरै व्यवस्था गरिदिनु भयो भनेर पनि अझै आओस् भन्न चाहन्छु।
अहिले त यहाँ नगद पुरस्कार छ 1 लाखको होइन पहिलोलाई? नगद पुरस्कारले खेलाडीलाई कतिको प्रोत्साहन मिल्छ नि?
अब प्रोत्साहन त धेरै मिल्छ अझै पनि। अब सायद यस्तो लाङटाङमा चाहिँ आयोजक नगरिदिएको भए हामीले आफ्नो प्रतिभा देखाउन पाउँथेनौँ। लाङटाङको मतलब यहाँको सरहरूलाई, जस्तै यहाँको ठाउँको मान्छेहरूलाई, अब लेडिज पनि यस्तो कुद्दो रहेछ भन्ने पनि थाहा हुन्थेन होला काहीँ काहीँ। अनि उहाँ सरहरूले आयोजक गरेर चाहिँ हामीले आफ्नो प्रतिभा देखाउन पायौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल धन्यवाद तपाईँलाई पनि।
हस्, धन्यवाद।
अनि तेस्रो हुन सफल है 204।
के तपाईँको परिचय?
नमस्ते, मेरो नाम निर्मला राई, अन्तर्राष्ट्रिय अल्ट्राधाविका। म चाहिँ नेपालको लामो रेसहरूमा सहभागी हुने गर्छु र नेपालको सबैभन्दा लामो 160 किलोमिटरमा अहिले मेरो नै कोर्स रेकर्ड रहेको छ र मैले चाहिँ सर्ट रनिङहरूमा चाहिँ प्र्याक्टिस गर्दैछु, किनभने मेरो लङ लङ रेसहरूमा मात्रै मैले सहभागिता जनाउँथेँ। अनि अहिले चाहिँ हाम्रो सर्ट रनर बहिनीहरूसँग चाहिँ म पनि सर्टमा नै झर्दैछु। अनि यो मेरो चाहिँ दोस्रो अनुभव हो सर्ट रेसमा चाहिँ। आज चाहिँ तेस्रो स्थान प्राप्त गरेँ, आफैलाई धेरै खुसी लागेको छ।
ए ल, आयोजकलाई के भन्नुहुन्छ नि त?
आयोजकहरूप्रति हामी खुसी छौँ। अब नेपालमा पनि ट्रेल रनिङहरू धेरै भयो भने चाहिँ सबैले सहभागिता जनाउने अवसर खुल्छ। अनि उहाँहरूले जुन यो ट्रेल रेस आयोजना गर्नुभयो, यो चाहिँ एकदम राम्रो काम हो।
ल धन्यवाद। महिला पहिलो, दोस्रो, तेस्रो।
नमस्ते, मेरो नाम चाहिँ अर्जुन कुलुङ, सोलुखुम्बुबाट। म चाहिँ अहिले हालै एभरेस्ट खेलेर आएको, रिकभरी पनि केही छैन, जिरोमा छु। अनि तैपनि आज अब रुट चाहिँ एकदमै A1 रहेछ, राम्रो रहेछ। यो अरू गेम नखेलिकन यसकै टार्गेटमा बस्यो भने हामीले अब राम्रै पोजिसन ल्याउन सकिन्छ भन्ने अनुभव लिएको छु। र आजको म्यानेजमेन्ट पनि एकदमै अब ठाउँ ठाउँमा राम्रै थियो है, त्यस्तो केही पनि कमी कमजोर देखेन र मार्किङहरू पनि। अनि अगाडि एभरेस्ट खेलेकोले पनि म रिकभरी छैन, त्यही भएर पनि।
तेस्रोमा हुन सफल भयो है।
हजुर हजुर।
पहिलो
कुलुङ मेरै भाइ विनर भएछ। अनि सेकेन्ड चाहिँ विशाल भाइ हुनुभएछ उता, उहाँ पनि पूर्वकै हुनुहुन्छ। हजुर, विशाल भाइ।
अब समग्रमा यो लाङटाङ ट्रेल रन होइन को अनुभव।
के भन्न चाहन्छु भने एकदमै यसरी नै वार्षिक उहाँहरूले अर्गनाइज गर्नुहुन्छ भने एकदमै टुरिज्म प्रमोटलाई चाहिँ एकदमै राहत पुग्नेछ र सबै मान्छेले पनि लाङटाङ भनेर चिन्ने पनि छ। हजुर,
धन्यवाद।
हस्, thank you.